हाम्रो वडा कार्यालयले आयोजना गरेको साथै समन्वय 87 खबर पत्रिका शिवसताक्षी 8 झिलझिले झापाले गरिरहेको कुरा म अवगत गराउँदै आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुहुने विकास निर्माणका कामहरू, खेलकुद, युवा, महिला, दलित, आदिवासी, जनजाति लगायत राज्यले एउटा मापदण्ड तोकेको छ। त्यो मापदण्डमा को बेसमा रहेर, आधारमा रहेर हामीले सिलिङ बजेटहरू विनियोजन गरिरहेका छौँ। आज सार्वजनिक सुनवाई हामीले पत्र पत्रिका, सामाजिक सञ्जाल त्यति मात्रै नभएर हाम्रो टोल भेलाहरूमा पनि अस्ति हामीले जानकारी गराएका थियौँ। त्यो पनि अद्भुत हुन्छ भनेर हामीले बेलुका गाडीमा माइकिङबाट पनि हामीले केही खबरहरू प्रसारण गर्यौँ। यद्यपि अब हाम्रो उपस्थिति यसो हेर्दा 4-5 हजार जनसङ्ख्या भएको वार्डमा हामी 50, 60, 70 जनाको हाराहारीमा यहाँ उपस्थित भएका छौँ। अब विविध कारणहरू होला, काहीँ हामीबाट त्रुटि भयो होला खबर गर्ने कुरामा, काहीँ हाम्रो कमजोरी रह्यो होला। म वडा अध्यक्षको हैसियतले त्यसको लागि क्षमा प्रार्थी चाहन्छु, किनभने हामी पनि यो पहिलोचोटि सार्वजनिक सुनवाई गर्दैछौँ। हामीले पनि यसको विधि प्रक्रियाहरू काहीँ काहीँ मिलेन होला, मिल्याउने प्रयत्न गर्नेछौँ। म यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अहिलेको यो अलिकति मौसमले पनि हामीलाई साथ नदिएको जस्तो देखियो, वर्षाभरिको समस्या छ होइन, त्यसले गर्दा पनि हाम्रो न्यून उपस्थित भयो। हामीले सल्लाह गऱ्यौँ के छ अब यतिकै उपस्थितिमा गर्ने हो भने पनि गरौँ, होइन भने केही दिन सानो भन्दा होइन अब गरौँ जति उपस्थित हुन्छौँ, किनभने हाम्रो जनताका गुनासाहरू पछि हाम्रो वडा कार्यालय छ, व्यक्तिगत हिसाबले भेटघाट हुन्छ, फेरि पनि दिँदै गरौँला। हाम्रो शिवसताक्षी नगरपालिकाको दक्षिणी भेगको एउटा ठुलो कन्काई नदी पूर्वपट्टि, पश्चिमपट्टि कमल बन्यानी नदीको तटमा अवस्थित हाम्रो शिवसताक्षी वडा नम्बर 5। यसको क्षेत्रफल 955 वर्ग किलोमिटरमा हाम्रो वडा अवस्थित छ र यहाँ 5060 जनसङ्ख्या, हाम्रो वार्डको 5060 मान्छेहरूको अथवा व्यक्तिहरूको सङ्ख्या रहेको छ भने घरधुरी 1030 घरधुरी अवस्थित छ हाम्रो वार्डमा। र यहाँ जात जातिको कुरा गर्ने हो भने यहाँ आदिवासी मधेसी समुदायहरूको अलिक बढी बाहुल्य भएको देखिन्छ भने अन्य पहाडभाषी समुदायहरूको पनि राम्रो उपस्थिति देखिन्छ। र खास गरी यो हाम्रो वडा कृषि क्षेत्रमा निर्भर भएकोले यहाँका 90 भन्दा बढी पर्सेन्ट जनताहरू कृषि पेसामा निर्भर हुनुहुन्छ। कृषि पेसामा निर्भर धान खेती, मकै खेती, गहुँ खेती, सागसब्जी, नगदे बालीको रूपमा सागसब्जी उब्जाउ हुन्छ भने दुग्ध उत्पादनमा पनि यहाँको जनताहरूले पेसाको रूपमा आफूलाई आफ्नो दिनचर्याहरू बिताउँदै गइराख्नु भएको छ। र सङ्घ संस्थाहरूको कुरा गर्नुपर्दा हाम्रो शिवसताक्षी वडा नम्बर 5मा दुईवटा सामुदायिक आधारभूत विद्यालयहरू, एउटा सूर्योदय आधारभूत विद्यालय, अर्को बाल कल्याण आधारभूत विद्यालय अवस्थित छ। संस्थागत विद्यालयमा कञ्चनजङ्घा बोर्डिङ स्कुल यहाँ नजिकै हाम्रो छ भने जनतामै एउटा कन्काई नगरको अफिस जहाँ हामी अहिले यहाँ उपस्थित छौँ। दुईटा सहकारीका शाखाहरू अवस्थित छ हाम्रो वडामा, एउटा पेट्रोल पम्प छ र तीन चारवटा मठ मन्दिरहरू हाम्रो शिवसताक्षी वडा नम्बर 5मा अवस्थित छ। दुईटा पाँचवटा जति फर्निचर उद्योगहरू हाम्रो सञ्चालनमा रहेको छ अहिले शिवसताक्षी वडा नम्बर 5मा। अहिले शिवसताक्षी वडा नम्बर 5 कन्काई नदीमा दाह के अरे आर्यघाटको रूपमा हामीले त्यहाँनिर एउटा दाह संस्कार गर्ने गरेको एउटा स्थल बनाएका छौँ, त्यो सञ्चालनको क्रममा छ। त्यसै गरी हाम्रो एउटा वडा गौरवको रूपमा भेलामुनि काली गुम्बा कन्काई धार्मिक तथा पर्यटकीय संस्था पनि रहेको छ भेलामुनिमा, थुप्रै रानीथानहरू रहेका छन्, शिवालयहरू र त्यसै गरी एउटा हाम्रो सहयात्रा कृषि कृषक समूहको एउटा डेरी उद्योग पनि हाम्रै वार्डमा अवस्थित छ। अब अहिले सञ्चालन 4मा भइरहेको छ, 5मा छिटो नै त्यहाँ सर्ने गरेको तयारी भइरहेको छ। अरू छुटेका कुराहरू केही भए म फेरि पनि पुनः यहाँ जोड्नेछु। र म 2079-80 का केही हाम्रो विकास निर्माणका कुराहरू थोरै जोड्न चाहन्छु। हामीले गत वर्ष शिवशताक्षी वडा नम्बर 5 को कन्काई नदी तटबन्धनको लागि जनताको तटबन्धन मार्फत करिब 650 मिटर ढुङ्गा जालीको तटबन्धन सम्पन्न गर्यौँ, करिब 5 करोडको लागतमा। अब कन्काई नदीको करिब हामीले 150 मिटर जति तटबन्धन गऱ्यौँ भने दीर्घकालीन रूपमा हामीलाई कन्काई नदीको क्षतिबाट हामी क्षति न्यूनीकरण गर्न सक्छौँ। र कम्मल बन्यानी नदीको कटानले निजी कृषियोग्य जमिनहरू वर्षेनी कटान भइरहेको थियो। हामी निर्वाचित भएर आएपछि हामीले धेरै प्रयत्नहरू गऱ्यौँ, त्यहाँ पनि तटबन्धन दीर्घकालीन रूपमा ढुङ्गा जालीको तटबन्धन गरौँ भनेर, तर प्रयत्न बावजुद पनि हामीले धेरै कठिनाइहरूको बावजुद गर्न सकेनौँ। तर पनि बाँसको पाइलिङको माध्यमबाट अस्थायी रूपमा भए पनि नदी कटानको कुराहरूलाई हामीले अलिकति रोकेका छौँ। दीर्घकालीन रूपमा समाधान हुन सकेको छैन, यद्यपि हामी त्यसको प्रयासमा छौँ है। त्यसकारणले अरू हाम्रो वार्डसँग जोडिएका थुप्रै तमाम समस्याहरू छन्। अब हाम्रो यहाँ वार्डमा कुनै पनि ठाउँमा बजारहरू व्यवस्थित ढङ्गले हामीले सञ्चालन गर्ने गरेको छैन, भनेको बजारहरूले छोएन हाम्रो वार्डलाई। त्यसकारणले हामी बजारको लागि वडा नम्बर 6 को शिवगञ्ज बजारमा निर्भर छौँ। त्यसै गरी वडा नम्बर 4 को जनता बजार, भोलुचोक बजार, रङ्गियाथान, पाँचगाछी बजारहरूमा हामी हाम्रो आवश्यकताहरू हामी परिपूर्ति गर्दै गइरहेका छौँ। किनभने हाम्रो हिजो साबिक शिवसत्ता पाँचगाछी गाविसको 4वटा वार्डहरू मिलेर हाम्रो यो वाडा शिवशताक्षी वडा नम्बर 5 को एउटा चाहिँ कम्पोजिसन भएको छ, भनेको शिवशताक्षी 5 निर्माण भएको छ। साबिक पाँचगाछीका साबिक वडा नम्बर 8, साबिक वडा नम्बर 9, साबिक वडा नम्बर 2 र साबिक वडा नम्बर 5 पुराना पाँचगाछी गाविसको साबिकका 4वटा वार्डहरू मिलेर शिवशताक्षी वडा नम्बर 5 निर्माण भएको छ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले म कति पनि ढिलो नगरी हाम्रो 2080-81 सालको शिवशताक्षी नगरपालिकाको नगर परिषदबाट हामीलाई रु 60 लाख रुपियाँ बजेट वार्षिक कार्यक्रम सञ्चालनको लागि नगरपालिकाले हाम्रो वडाका प्रत्येक वडाहरू जम्मा हाम्रो शिवशताक्षी वडा नम्बर हाम्रो नगरपालिकामा 11वटा वार्डहरू छन्, त्यसमध्येको एउटा वार्ड हाम्रो शिवशताक्षी वडा नम्बर 5 पनि हो। त्यहाँ पनि 60 लाख रुपियाँ हामीलाई विनियोजन भएको थियो। त्यसमा एउटा वडा गौरवको योजनामा 20 लाख रुपियाँ खर्चिनुपर्ने, अरू चाहिँ विभिन्न शीर्षकहरू हुन्छन्, त्यो शीर्षकहरूमा आवश्यकता अनुसार बजेट विनियोजन गर्नुपर्ने हाम्रो कानुनी प्रावधानहरू छन्। त्यसकारणले म यहाँ हाम्रो शिवशताक्षी नगरपालिका वडा नम्बर 5 को 2080-81 को चालु खर्चको विवरणहरू म यहाँ हजुरहरूलाई पेश गर्न चाहन्छु। हामीले आन्तरिक स्रोतबाट आर्थिक विकासका लागि सिलाइ कटाई तालिम सञ्चालनको लागि रु 70,000 विनियोजन गरेका थियौँ। त्यसै गरी नेपाल सरकार समानीकरण अनुदानबाट सिलाइ कटाई सञ्चालनको लागि हामीले 30,000 विनियोजन गरेका थियौँ। यसलाई हामीले अहिले संशोधन गरेर, किनभने शीर्षक दोहोरियो, त्यस कारणले चुल्हा नै औषधालय भनेर हामीले त्यो शीर्षक नगर परिषदबाट संशोधन गरेका छौँ, यो पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी सामाजिक विकासको तर्फबाट आन्तरिक स्रोत ड्राइभिङ तालिम 25% लागत सहभागितामा हामीले युवा युवतीको लागि रु 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। आन्तरिक स्रोत नगद अशक्त अपाङ्ग भएका व्यक्तिहरूलाई थेरापी सेवाहरू 1 लाख, आन्तरिक स्रोत नगद खेलकुद विकास कार्यक्रम फुटबल, भलिबल, क्रिकेट, कराते आदिका लागि 2,50,000, आर्थिक स्रोत नगद विपन्न घर परिवारलाई मृत्यु संस्कार सहयोग कार्यक्रम 1,30,000, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र आन्तरिक स्रोत नगद सार्वजनिक सुनवाई रु 50,000, आन्तरिक स्रोत नगद वडा स्तरीय विपद व्यवस्थापन कार्यक्रम 1,70,000, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च, आन्तरिक स्रोत नगद पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन खर्च रु 50,000। पुँजीगततर्फ आर्थिक विकास नेपाल सरकार समानीकरण अनुदान नगद किसानहरूलाई घाँस काट्ने च्याप कटर मेसिन वितरण कार्यक्रम 25% लागत सहभागितामा 1,50,000, नेपाल सरकार समानीकरण अनुदान नगद किसानहरूका लागि 25% लागत सहभागितामा 1 इन्चको मोटर वितरण 1 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद पशु बिमा कार्यक्रम 50,000, नेपाल सरकार समानीकरण नगद पशु चौपायामा हुने लम्पी रोग विरुद्ध भ्याक्सिन 50% लागत सहभागितामा 1 लाख, नेपाल सरकार समानीकरण अनुदान वडा गौरवको योजना भेलामुनि कन्काई धार्मिक तथा पर्यटकीय स्थल पूर्वाधार निर्माणको लागि रु 20 लाख, जुन हाम्रो वडा गौरवको योजनाको रूपमा हामीले सञ्चालनमा ल्याएका छौँ। नेपाल सरकार समानीकरण अनुदान नगद नौमती बाजा खरिद दलित समुदायका लागि रु 1 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद सडक बत्ती जडान नगरपालिकासँगको समन्वयमा रु 5 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद सिद्धकाली मन्दिर निर्माण रु 3 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद सन्थालहरूका लागि मन्दिर निर्माण रु 2 लाख। पूर्वाधार विकासको तर्फ नेपाल सरकार समानीकरण अनुदान उदय भानु शाहको घर हुँदै सहदेव पासवानको घरसम्म ग्राभेल बाटो रु 1,50,000, नेपाल सरकार समानीकरण अनुदान नगद सुनिता लिम्बूको घर हुँदै डाँडा गाउँसम्मको बाटो ग्राभेल रु 2 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद भेलामुनि रिङ रोडदेखि दीपक खरेलको घर जाने बाटो ग्राभेल रु 1 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद हमी पाइप वितरण रु 2 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद राजु सिग्देलको घरदेखि गोविन्द भण्डारीको घरसम्मको बाटो निर्माण 1,50,000, नेपाल सरकार समानीकरण अनुदान नगद घोगा बस्ती रिङ रोड हुँदै मलामी टहरासम्मको बाटो ग्राभेल रु 3 लाख, नेपाल सरकार समानीकरण अनुदान गोविन्द भण्डारीको घरदेखि दीपक खरेलको घर जाने बाटो रु 1 लाख। सूचना तथा अन्तर सम्बन्धित क्षेत्र नेपाल सरकार समानीकरण अनुदान नगद विपन्न वर्गका लागि ठेलागाडी वितरण रु 2 लाख, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च नेपाल सरकार समानीकरण अनुदान नगद वडा कार्यालयको किचन धारा तथा बेसिन जडान रु 50,000। र हामीले जम्मा कुल यो सबै बजेटिङ गर्दा 60 लाख बराबरको हामीले हाम्रो वडा सिलिङमा प्राप्त भएको बजेटको हामीले यो नेपाल सरकारको नियम अनुसार विभिन्न शीर्षकमा थोर धेर भए पनि अनिवार्य बजेट विनियोजन गर्ने भएको हुनाले हामीले यसरी यो 2080-81 को आर्थिक बजेट हामीले विनियोजन गरेका थियौँ। र अहिले हामीले लगभग सबै हाम्रा कार्यक्रमहरू वडाका सम्पन्न गर्ने क्रममा रहेका छौँ। केही कामहरू सम्झौता भएर एक दुईवटा तालिमहरू हामी अब यो हाम्रो सार्वजनिक सुनवाई सम्पन्न भएपछि सञ्चालन गर्नेछौँ। र मैले अहिले यो हाम्रो शिव शताक्षी वडा नम्बर 5 ले रु 60 लाख बजेट नगरसभाबाट पारित भएको बजेटको मैले यहाँ हाम्रो चालु आर्थिक वर्षको योजनाहरू बजेटसहित प्रस्तुत गरेँ र हामीले अहिले हाम्रो नगरपालिकाको तर्फबाट हाम्रो शिवशताक्षी वडा नम्बर 5 को सूर्योदय आधारभूत विद्यालयलाई स्मार्ट विद्यालयको रूपमा छनौट गरी अहिले त्यहाँको शैक्षिक गुणस्तरका कुराहरू, भौतिक संरचनाका विकास निर्माणका कुराहरू, भौतिक पूर्वाधार विकासका कामहरू भइरहेको कुरा पनि नगरपालिकाको तर्फबाट म जानकारी गराउँदै र अन्य क्षेत्रमा हाम्रो पालिकाले खासै या हाम्रो वडालाई बजेटहरू विनियोजन नगरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेयर साहबले यसपालि 5 नम्बर वडाको पालो छ, किनभने अब सबै मिलाउनुपर्छ, बजेटको सीमितता छ। त्यसकारणले हामीले पाउनुपर्ने विभिन्न योजनाका बजेटहरू यसपालि हाम्रो वडालाई विनियोजन गर्छु भन्नुभएको छ। त्यसै गरी मैले अब यहाँ उल्लेख नभए पनि हामीले विद्युत विस्तारका कामहरू पनि वडा कार्यालय नगरपालिकाको समन्वयमा विद्युत प्राधिकरणसँगको सहकार्यमा हामीले निरन्तर सकेको गरिरहेका छौँ। अझै कतिपय ठाउँमा गर्न बाँकी छ, हामीले पहल कदमी गरिरहेका छौँ र कागजी डकुमेन्ट्स, कागजी प्रक्रियाहरू पनि हामीले पुरा गरेर विद्युत प्राधिकरणमा हामीले पुर्याएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी अहिले हामीले आदरणीय हाम्रो सुरेन्द्र राई दाईको ठुलो सहयोगमा हाम्रो शिवशताक्षी वडा नम्बर 5 को सडक सञ्जाल विस्तारका लागि, सडक निर्माणको लागि यहाँहरू सबैलाई थाहा नै छ, 18 किलोमिटर कालो पत्रे निर्माणको कार्य शुभारम्भ भएको छ। यो बर्खाको कारणले 1-2 महिना अब हाम्रो काम केही रोकिएको छ होइन, यो बर्खा सकेपछि पुनः निरन्तरतामा जानेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।